दिनु पर्यो। तपाईँ राष्ट्रिय निकुञ्ज हेर्न चितवन जानुभयो भने चितवनमा राष्ट्रिय निकुञ्ज हेर्नुभयो भने मान्छेले राष्ट्रिय निकुञ्ज हटाउ भन्दैन, त्यसबाट आय आर्जन गरेर त्यसबाट आम्दानी गरेको छ, त्यहाँ होटल सञ्चालन छ, मान्छेको राम्रो आय आर्जनको स्रोत भएको। अब यहाँ पनि हाम्रो त्यो हिसाबले यसलाई निकुञ्जलाई, यो निकुञ्जलाई हामीले आय स्रोत, यहाँका यो मध्यवर्ती क्षेत्रका जनताहरूको आय स्रोत बढाउने कुराहरूमा कार्यक्रमहरू लैजानुपर्छ। अहिले हामीले विभिन्न कार्यक्रमहरू त सञ्चालन गरेका छौँ, राहत दिएर मात्रै हुँदैन। राहत अब हामीले हिजो धान लगाउँदाखेरि हात्तीले दुःख दिन्छ, माछा पाल्दा गोहीले दुःख दियो, अब वडा अध्यक्ष 15ले भन्दा मैले त वन लगाएको छु, जङ्गल लगाएँ भन्नु। अनि त्यस्ता विकल्पहरू पनि खोज्नुपर्छ। हामीले उत्पादन, हामी एउटा धान र गहुँलाई मात्रै उत्पादन मान्ने होइन, अन्य विकल्पहरू खोज्नु पर्छ। यो क्षेत्रका मध्यवर्ती क्षेत्रका जनताहरूको आय आर्जन कसरी बढाउन सकिन्छ, हाम्रो वडा अध्यक्षज्यूहरू मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति लाग्नु पर्यो। अघि नै वडा अध्यक्षज्यूहरूले एउटा कुरा उठाउनु भएको छ, लाल पूर्जा नभएका केही क्षतिपूर्ति नपाउने भन्ने कुरा छ। मलाई लाग्छ त्यस्तो यदि छ भने पनि त्यो अब स्थानीय सरकारले वडा अध्यक्षज्यूहरूले त्यसको व्यवस्थापन गर्नु पर्यो। अहिले तपाईँहरूको ऐनले स्पष्ट भनेको छ, जुन मान्छेको लाल पूर्जा छैन त्यसको बाल बिक्री लिने कुरा, त्यसको कर लिने कुरा, मालपोत लिने कुरा तपाईँहरूलाई अधिकार दिएको छ भने अब त्यसको व्यवस्थापन गर्ने कुरा पनि तपाईँहरूकै अधिकारभित्र पर्छ। र त्यस कारण त्यो लिएर लाल पूर्जा लिएर हुन्छ वा चाहिँ त्यसको बाल बिक्री लिएर हुन्छ, त्यसको प्रमाण हो भनेर चाहिँ हामीले गऱ्यौँ भने मलाई लाग्छ अहिले सरकारले पनि नाइ भन्दैन, त्यो समस्या समाधान हुनसक्छ। यसतर्फ पनि लागौँ। अब यो मध्यवर्ती क्षेत्रका समस्याहरू, म वडा अध्यक्ष पनि भएँ 15 नम्बर 18 नम्बरको, त्यतिखेर 49 सालमा त्यतिखेर आरक्षण थियो, लडाइँ हुन्थ्यो, आरक्षणसँग हाम्रो लडाइँ थियो, यो सम्झौता थिएन। त्यो मध्यवर्ती क्षेत्रको पनि लागू हुन सकेका छैन। अनि हाम्रो लडाइँ के हुन्थ्यो भने जहिलेसुकै आउने र वन जङ्गलले यतातिर खाने, हाम्रा कुकुरहरू अब मान्छेहरू लागेर जङ्गल जनावर मारिदिने र आएर मारिसकेपछि मान्छे छोपेर लैजाने, त्यो हुन्थ्यो। र हामी लडाइँ लड्थ्यौँ। अब किनभने हामी जनताका प्रतिनिधि भए जनताको पक्षबाट लड्नुपर्ने, त्यो तपाईँका चित्तल किन बाहिर पठाउनु भयो त, हामीले हाम्रो भित्र गएर मारे त होइन, शिकार खेल्न गएको त होइन भन्थ्यौँ। त्यो लडाइँ आफ्नो लडाइँ थियो। तर पछि मध्यवर्ती क्षेत्र आइसकेपछि मध्यवर्ती क्षेत्रको कार्यक्रम लागू भइसकेपछि अलि के भयो भने एउटा जो आरक्षण जनता बिचको लडाइँ थियो त्यो अलिकति शान्ति प्रक्रियामा अलिकति अगाडि गयो र अलिकति के आरक्षण अब हामीलाई चाहिने रहेछ भन्ने कुरा जनतालाई पनि बुझाउन सक्यौँ। अघि नै हाम्रो महेश भाइले भन्नुभयो, यो हाम्रो अलिकति जीवनस्तर उकास्ने कुरा, अलिकति हाम्रो हिजोको सोचाइभन्दा अहिलेको सोचाइ परिवर्तन हुने कुरा स्वाभाविक भयो। किन भयो भने आरक्षण पनि हामीलाई चाहिँदो रहेछ, वन जङ्गल पनि हामीलाई चाहिँदो रहेछ र हामी पनि यहाँ कसरी बस्ने भन्ने कुराको अहिले अनुभूति हामी सबैलाई भएको छ। तर विगतमा त्यो थिएन। के थिएन भने आरक्षण भन्दा बित्तिकै त्यतिखेरको हाम्रो शाही सेनाले गस्ती गर्ने, शाही सेना भन्दा बित्तिकै जनता एकदम तर्सिने या रिसाउने, होइन, या तर्सिने या रिसाउने, है, यो शाही सेना भनेपछि त्यो प्रवृत्तिमा थियो। तर अहिले त नेपाली सेना भएको छ, हाम्रै सेना हाम्रै दाजुभाइ हुन् भन्ने लाग्छ, नेपाली सेना भन्छन्। अनि व्यवहार पनि त अब अहिले प्रत्यक्ष सेनासितको व्यवहार छैन, अहिले त निकुञ्ज भइसकेपछि अब त कार्यालयसँग व्यवस्थापन समितिसँगको भइसक्यो। त्यसले गर्दा पनि अलिकति हाम्रो विकास भएको छ, तर यसलाई अझ बढी गर्न सकेका छैनौँ हामीले। हामीले आय आर्जनका कुराहरू, हामीले यसको प्रचार प्रसारमा कमी भएको छ। अब खास गरेर भीमदत्तले ध्यान दिनुपर्ने कुरा भनेको प्रचार प्रसारमा। हुन त उहाँहरूले शुक्लाफाटा मार्ग पर्यटन मार्ग बनाउने घोषणा गरेर चाहिँ लागिसक्नु भएको छ, त्यसले पनि एउटा फाइदा गर्ला र त्यो पनि एउटा छ। त्यो बाहेक यसको अब यहाँ चितवनमा आउने पर्यटन यहाँ किन आउँदैन? यहाँ त्यो चितवनमा त बाघ देख्नै पाइँदैन। चितवनमा बाघ देखाउँछु भन्दा दिनभरि लगेर राख्छ, बाघ देख्नै पाउँदैन। पर्यटन 4 दिन 5 दिन आज देखिन्छ बाघ, भोलि देखिन्छ बाघ भन्दै होटलमा बस्दै भित्र बस्दै खाँदै गर्छ। र त्यो हाम्रो आय आर्जन बढेकै छ, होटलवालाको आय आर्जन बढ्छ, गाइडको आय आर्जन बढ्छ, सामान बिक्री हुन्छ, त्यो छ। तर यहाँ त हामी धेरै लाग्दैन बाघ हेर्न, हात्ती हेर्न, चित्तल हेर्न। तपाईँ चित्तल त बिहान जानुभयो भने बिहान तातका तात तातीका ताती शुक्लाफाटामा देख्न पाइन्छ। यो प्रचार हामीले गर्न सक्यौँ भने र यसको व्यवस्थापन गर्न सक्यौँ भने अब राहत त एउटा सामान्य कुरा हो। राहत भनेको धेरै पाइँदैन होइन, हाम्रो चाहिँ लाखौँको खर्च भएको हुन्छ, 10,000 दिएर राहत दिएको भन्छ होइन। अब गाडी एक्सिडेन्ट हुन्छ, होनहार युवा बित्छ, मर्छ, राहत पाइन्छ 5 लाख, त्यो त हुँदैन नि। त्यस कारण यो यो राहतले मात्रै समस्याको समाधान हुन्छ हो। हिजो राहत थिएन, अहिले राहत आयो, यसलाई त हामीले राम्रो मानेका छौँ। व्यवस्थापन समितिले त एकदम अगाडि आएर काम गर्यो, यसको लागि धन्यवाद छ। उहाँहरूले चाहिँ गर्नुभयो, निकुञ्ज भइसक्यो र त्यो हिसाबले पनि आफ्नो ठाउँमा छ। राहतको साथसाथै हामीले आय आर्जनका कुराहरू, यो मध्यवर्ती क्षेत्रका युवाहरूलाई रोजगारी दिने कुराहरू, मध्यवर्ती क्षेत्रका किसानहरूको बालीबालीको इन्सुरेन्स गर्ने कुराहरू, अनि मध्यवर्ती क्षेत्रका किसानहरूले गर्ने कार्यक्रममा सरकारी अनुदान दिने कुराहरूलाई पहिलो प्राथमिकतामा राख्नु पर्यो, पहिलो प्राथमिकता अनुसार तपाईँहरूले गर्नु पर्यो। त्यो भयो भने मलाई लाग्छ यो क्षेत्रको विकास र मध्यवर्ती क्षेत्रको विकास हुन सक्छ। नगरपालिकाले सबै माथि, अब वडा अध्यक्षजी हुनुहुन्छ, सबै घाडीघाट क्षेत्रमा मात्रै विकास गर्ने वा घाडीघाटमा पानी आयो, अहिले तपाईँहरूले थाहा पाइरहनु भएको छ होला, भीमदत्त नगरको ठुलो लगानी जैविक मार्गमा भयो, हामीलाई बहुत खुसी लागेको छ। तपाईँहरू जानुभयो कि जाने, जैविक मार्ग वार्ड नम्बर 1 देखि 9 नम्बर बरमदेवसम्मको एउटा ठुलो मार्ग 12-13 किलोमिटर मार्ग बनेको छ। त्यो देखेर हामी एकदम खुसी छौँ। किन छौँ भने हिजो हामी के भन्थ्यौँ, 9 नम्बर मटेनालाई हामी के भन्थ्यौँ भने त्यो त रिमोट छ, एकदम चाहिँ जान नसकिने ठाउँ छ, टाढा छ भन्थ्यौँ। अनि 8 नम्बरको तिलाचौर, 8 नम्बर 10 नम्बरको तिलकेनी, यी क्षेत्रहरूमा एम्बुलेन्स जाँदैन थियो, खानेपानी थिएन, अनि आग लागि गयो भने दमकल जाँदैन थियो। अहिले तपाईँ चाहिँ 15-20 मिटरको बाटो बनाएको छ, घर घर जहाँ पनि खानेपानीको व्यवस्थापन भएको छ। यो राम्रो काम गरेको छ, त्यो राम्रो काम भीमदत्तले गर्दा त्यस्तै यहाँ पनि गरिदिनु पर्यो। अब अहिले बागफाटा बरु हामीले चाहिँ एकदम टाढा हो कि भन्ने लाग्छ, तर 9 नम्बर नजिक लागिरहेको छ। बागफाटामा अहिले पनि हाम्रो त्यो क्षेत्रलाई अहिले पनि एउटा चाहिँ पिछडिएको क्षेत्रको रूपमा रहेको छ। अहिले यो झोलुङ्गे पुल हुनाले मात्रै वार्ड नम्बर 13 को यो पिपरैया यो साइडमा अलिकति मान्छेहरूको चहल पहल बढेको, नत्र पहिला त्यो झोलुङ्गे पुल हेर्नलाई आउने हुनाले मात्र त्यो झोलुङ्गे पुल नबन्दै एउटा चाहिँ रिमोट एरियाको रूपमा थियो। अहिले पनि झोलुङ्गे पुल बाहेक अन्य रिमोट एरियाकै रूपमा छ। त्यसकारण यसको विकास गर्नका लागि पनि नगरपालिकाले ध्यान दिनु पर्यो, तपाईँहरूले ध्यान दिनु पर्यो। हामी सबै लागौँ र मध्यवर्ती क्षेत्र आरक्ष निकुञ्ज हामीले जोगाउनै पर्छ। निकुञ्ज हाम्रै हो। यहाँ त अब हाकिम साहब बाहिरबाट आउनुहुन्छ, प्रमुख कार्यालय प्रमुख भएर आउनुहुन्छ, अर्को हाकिम साहब उहाँ जानुहुन्छ, अर्को हाकिम साहब उहाँ त यो नेपाल सरकारले खटाएको काम गर्न आउने हो। त्यो त्यहाँबाट यो आरक्ष तपाईँ हामीले, यो निकुञ्ज तपाईँ हामीले जोगाउन सक्यौँ भने मात्रै सन्ततिको लागि हुने हो। भोलि यो हाम्रा सन्ततिको लागि यो निकुञ्ज नितान्त आवश्यक छ र यसलाई जोगाउनतिर लागौँ। व्यवस्थापन समितिले मलाई बोलाएर यहाँ दुई कुरा राख्ने मौका दिनुभयो, प्रमुख अतिथि बनाउनुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु।